नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
आरोप प्रत्यारोपको अखडा बन्दै संसद, दन्त बजारमै बेच्छ नेताको दैनिकी। योगेश भट्टराईमाथि हतियार तस्करीको गम्भीर आरोप, दुई तिहाईको घमण्ड नदेखाउन प्रचण्डको चेतावनी।
सत्तारूढ दलहरू आन्तरिक कार्यनीति बनाउन व्यस्त, चुनावी गठबन्धन नगर्ने प्रतिवेदन संशोधन गर्न भनेको कंग्रेसको दबाब, महामन्त्रीद्वय अडानबाट पछि नहट्दा देउवालाई सङ्कट।
अमेरिकामा तारन्तार नेपाली चेलीको हत्याले नेपाली समाज स्तब्ध। नेपालमा शव ल्याउन झन्झटिलो प्रक्रियाले परिवारमा झनै पीडा, दूतावासको मौनताले सरकारमाथि प्रश्न।
दक्षिण चीन सागरमा चीन र फिलिपिन्स फेरि आम्ने सामने, जहाज ठोकिएपछि सोलद्वीपमाथिको विवाद फेरि चर्कियो, चीनले समुद्रमा आक्रामक युद्धाभ्यास गरिरहेको दावी।
र फुटबल विकासका लागि खेलिरहेको एन्फामा पदाधिकारीको रजाई, खेलाडीलाई खर्च धान्नै धौधौ, महासचिवलाई भने करिब 3 लाख तलबले पनि पुगेन।
अब समाचार विस्तारमा। नेकपा एमालेका सांसद पदम गिरीले सुन तस्करीको सही ढंगबाट छानबिन नगरेर तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू जोगाउने काम गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सही ढंगबाट छानबिन भएको भए माओवादीका शीर्ष तहका कुनै पनि नेता बाँकी नरहने बताउनुभयो। उहाँले सुशासनको ठूला ठूला कुरा गर्ने तर बालुवाटारको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई कारवाही गर्न नसकी उन्मुक्ति दिने काम गरेको बताउनुभयो। उहाँले गणतन्त्र पछिका 8 वर्ष ऊर्जा मन्त्रालयको नेतृत्व माओवादीले नै लिएको भन्दै सो अवधिमा किन बक्यौता नउठाएको भन्दै प्रश्न गर्नुभयो।
सायद यसको सही ढङ्गले छानबिन भएको भए, यसको वास्तव पारदर्शी ढङ्गले छानबिन भएको भए सायद तपाईँको पार्टीको हेडक्वार्टरमा कोही मान्छे खाली रहँदैन थियो होला, अहिले जेलको छिडीमा हुन्थ्यो होला, यो म भन्न सक्छु सभामुख महोदय। त ती छानबिन गर्ने स्थिति बन्यो, सबैलाई उन्मुक्ति दिने काम भयो कि भएन? अनि म सुशासनको पक्षमा छु, बाँकी सबै बिचौलिया हुन् भनेर भन्ने कुरा त्यो युक्तिसङ्गत हुन सक्छ, त्यो न्यायसङ्गत हुन सक्छ? यो प्रश्न मैले यहाँ राख्न चाहन्छु सम्माननीय सभामुख महोदय।
उहाँले आफूले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता उठाउन नसक्ने अनि वर्तमान सरकारलाई हिलो छ्याप्ने काममा नलाग्न चेतावनी दिनुभयो। सत्तारूढ दल नेपाली कंग्रेसको महासमिति बैठक सम्पन्न भएको 5 महिना बित्दा समेत महामन्त्रीद्वयले यस पेश गरेको प्रतिवेदनमा सहमति खोज्न सकेको छैन। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले महासमिति बैठकमा गरेको प्रतिवेदन परिमार्जन सहित पारित गर्ने जिम्मा केन्द्रीय समितिलाई दिइएको थियो। तर प्रतिवेदनमा समेटिएको गठबन्धन एकजुट पोलिसी र महाधिवेशन कार्यतालिकाको विषय विवादको जड बनेको छ। सभापति शेरबहादुर देउवा र महामन्त्रीद्वयले आआफ्नो अडानमा टसमस नहुँदा सहमति हुन सकेको छैन। सभापति र महामन्त्री द्वयको टसलका कारण जारी केन्द्रीय समिति बैठक पनि प्रभावित भएको छ भने कंग्रेस थप आन्तरिक किचलोमा अल्झिएको छ। एक रिपोर्ट।
सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको दैनिकी बनेको छ पार्टी सभापति शेरबहादुर देउबाको निजी निवास बुढानीलकण्ठ धाउने। बुधबार र बिहिबार लगातार देउबा निवास बुढानीलकण्ठमा पार्टी सभापति देउबासँग छलफल गरेका महामन्त्री द्वय शुक्रबार उपसभापतिहरूसँग छलफल गर्ने तयारीमा छन्। गत वर्षको फागुनमा गोदावरीमा भएको महासमिति बैठकमा महामन्त्री द्वयले प्रस्ताव गरेको प्रतिवेदन परिमार्जन गरेर मात्र अघि बढाउन कसिएका देउबा फेरि महामन्त्री सहित उपसभापतिहरू र पदाधिकारी तथा पूर्व पदाधिकारीहरूसँग छलफल गर्ने निष्कर्षमा पुगेका छन्। सभापति र महामन्त्री द्वय आआफ्नो अडानमा टसमस नहुँदा प्रतिवेदनमा सहमति जुट्न सकेको छैन। सभापति देउबाले आउने शनिबार पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग छलफल गर्न लागेका हुन्। महामन्त्री द्वय थापा र शर्माले महासमिति बैठकमा प्रस्ताव गरेको प्रतिवेदन परिमार्जन सहित पारित गर्ने जिम्मा केन्द्रीय समितिलाई दिइएको थियो।
तर महासमिति बैठक सम्पन्न भएको 6 महिना बित्दा समेत महामन्त्री द्वयले पेश गरेको प्रतिवेदनमा सहमति खोज्न नसकेको कांग्रेस यो पटकको केन्द्रीय समिति बैठकबाट प्रतिवेदन पारित गराउन चाहन्छ। साउन 26 गतेबाट सुरु भएको केन्द्रीय समिति बैठक नै स्थगित गरेर महामन्त्री द्वयको प्रतिवेदनमा सहमति खोज्न लागि परेको छ। पटक पटक छलफलमा बस्दा समेत पार्टी सभापति र महामन्त्री द्वयबीच फुक्न नसकेको प्रतिवेदनको गाँठो के हो त? महामन्त्री थापाको सांगठनिक प्रतिवेदनमा उल्लेख चुनाव अघि गठबन्धन नगर्ने र 15औं महाधिवेशन कार्यतालिकालाई लिएर विवाद छ। 2079को चुनावी गठबन्धन परिस्थितिको उपज भएको तर्क गर्दै आगामी चुनावमा गठबन्धन नगर्ने र कांग्रेस एक्लै आफ्नो तागतमा चुनाव लड्नुपर्ने उल्लेख छ। सभापति देउबा भने चुनावी गठबन्धन गर्न नहुने विषय हटाउन चाहन्छन्। तर महामन्त्री थापा यसैमा हट कसेर बसेका छन्। चुनावी गठबन्धनका सवालमा त्यो रणनीतिक विषय भएको हुँदा चुनावकै बेलामा लिइने निर्णय भएको तर्क संस्थापन पक्षको छ।
विधानमा त यो कुरा त लेखिएको छैन, जनताले चुनेर पठाउने थलो हो संसद भनेपछि अहिले हामीले बेरियर किन लगाउने, हैन? यतिचोटि प्रधानमन्त्री, यतिचोटि राष्ट्रपति, हैन, यतिचोटि मन्त्री र सांसद किन लगाउने भन्ने कुराको एउटा कुरा उठ्या छ। अलिकति त्यसमा चाहिँ फेरि अर्को कुरा चाहिँ अब यो जीवनमा राजनीतिमा सबै जोगी हुन त कोही आएको छैन नि त, हैन? लगानी गरेछ भने त अवसर पनि त पाउँछ भनेर अझ एक्टिभ भएर जान्छ, हैन? यो पोलिसी पनि ठिकै छ भन्ने कुरा पनि उठ्या छ। तर मेरो चाहिँ भनाइ के हो भने चाहिँ यो परिमार्जित हुनुपर्छ।
के तपाईँको भनाइ के?
त्यस्तै 15औं महाधिवेशन 2082 मङ्सिरभित्र गर्न सुनिश्चित हुनुपर्ने अडानमा पनि महामन्त्री थापा छन्। तर सभापति शेरबहादुर देउबा अहिले नै महाधिवेशन कार्यतालिका ल्याउन चाहँदैनन्। कांग्रेसको विधानले लगातार दुई कार्यकाल सभापति भएको व्यक्ति तेस्रो पटकको उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको छ। अब हुने महाधिवेशनमा देउबा सभापति उम्मेद्वार हुन पाउँदैनन्। विधान अनुसार तोकिएकै समय 2082मा महाधिवेशन भए देउबाको मुखमा आएको प्रधानमन्त्री पद नै धरापमा पर्ने डरमा सभापति देउबा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2083 असारपछि देउबालाई सत्ता हस्तान्तरण गर्ने सहमति छ। कांग्रेसको विधान अनुसार निर्धारित समयमा महाधिवेशन नभएको अवस्थामा एक वर्ष कार्यकाल थप गर्न पाउने व्यवस्था छ। सोही अधिकार प्रयोग गर्दै यो पटक पनि देउबा कार्यकाल लम्ब्याउने रणनीतिमा छ। फलत सभापति देउबा र देउबा समूहका नेताहरू विधान अनुसार महाधिवेशन हुने भन्दै अहिले कार्यतालिका आवश्यक नरहेको तर्क गर्छन्। अर्को महामन्त्री शर्माको राजनीतिक प्रतिवेदनमा समेटिएको एक्जिट पोलिसी कांग्रेस नेतृत्वलाई टाउको दुखाएको विषय बनेको छ। पार्टी रूपान्तरणका लागि समसामयिक राजनीतिक प्रस्तावमा समेटिएको व्यक्ति नेता बहिर्गमन यो बुँदा लागू भए कांग्रेसका धेरै नेताहरू राजनीतिबाट अवकाशमा जानेछन्। राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक मात्रै हुन पाउने गरी बहिर्गमन नीति बनाउनु पर्ने शर्माको प्रतिवेदनमा उल्लेख छ। कार्यकर्ता र जनतामा लोकप्रिय रहँदासम्म चुनाव लड्न पाउनुपर्ने तर्क नेताहरूको छ। महामन्त्री थापाको महाधिवेशन मिति सार्वजनिक गर्ने बुँदाका कारण प्रधानमन्त्री पदबाट विमुख हुनुपर्ने डरमा रहेका देउबा अर्का महामन्त्री शर्माको एक्जिट पोलिसीका कारण थप संकटमा परेका छन्।
हामीले गलत संस्कार, गलत प्रवृत्तिहरूलाई त निरुत्साहित पो गर्ने हो त। गणेशमान रुँदै रुँदै बिदा भएको कुरालाई म राम्रो मान्दिनँ। त्यसैले नेताहरूको कन्ट्रिब्युसनलाई पनि ध्यान दिनुपर्छ हामीले। अब विधानमा 4 वर्ष छ, यही 4 वर्ष नथपौँ भई 4 वर्षमै गरौँ भन्ने कुरो पनि गलत त होइन नि त।
पार्टी सभापति देउबाले चाहे महामन्त्री द्वयको प्रतिवेदन बहुमतले अस्वीकृत हुन सक्छ, तर त्यसो गर्दा संगठनभित्र नकारात्मक सन्देश प्रवाह हुने चिन्ता देउबालाई छ। महामन्त्रीको प्रतिवेदन नै फेल भए संगठन नै चिरा पर्ने डर समेत उनलाई छ। देउबा छलफल र सहमति मार्फत नै महामन्त्री द्वयको प्रतिवेदन पारित गर्न चाहन्छ। फलत देउबा पार्टीको बैठक स्थगित गर्दै सहमतिको प्रयास गरिरहेको सकारात्मक सन्देश प्रवाह गरिरहेका छन्। यद्यपि निरन्तरको प्रयास असफल भए बैठक नै सारेर संस्थापन इतर समूहलाई गलाउने रणनीतिक विकल्प समेत देउबासँग छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सत्तारूढ दल नेकपा एमालेको पोलिट ब्युरो बैठक भदौ 18-19 गते बस्ने भएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकले भदौ 18 र 19 गते पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमहासचिव प्रदीप गेवालीले बैठकले सदस्यता विस्तार, अभिलेखीकरण र नवीकरणको कामलाई प्रभावकारी बनाउने बारे छलफल गरेको बताउनुभयो। 11 जिल्लामा बाँकी अधिवेशनको आयोजना गर्ने र तिनीहरूलाई अझ व्यवस्थित गर्ने बारे पनि छलफल भएको छ। पार्टी र जिम्मेवारी विहीन अवस्थामा रहेकालाई 3 महिनाभित्र कमिटिगत जिम्मेवारी दिने निर्णय भएको छ। यस्तै कम्युनिस्ट पार्टीहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने बारे पनि छलफल भएको छ।
यस बैठकमा हामीले पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको मुख्य साझेदारीमा नयाँ सरकार बने यतापट्टिको करिब 1.5 महिनाको संक्षिप्त समीक्षा पनि गरेका छौँ। नयाँ सरकार बनेसँगै केही महत्त्वपूर्ण कामहरू अगाडि बढेकोमा बैठकले सन्तुष्टि व्यक्त गरेको छ।
उहाँले पार्टीले पार्टीका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष दिवंगत सुभाष चन्द्र नेवाङको प्रथम स्मृति दिवस भदौ 26 गते आयोजना गर्ने निर्णय गरेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई 2/3 बहुमतको घमण्ड नदेखाउन चेतावनी दिनुभएको हो। धनगढीमा भएको पार्टीको प्रदेश परामर्श बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उहाँले सरकारले सुरुवाती दिन हेर्दा राम्रो लक्षण नदेखिएपछि 2/3को अहंकार बंगलादेश र श्रीलंकाको हालत हुने भन्ने सम्झाएको बताउनुभयो। आफ्नो नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियान नरोक्न पनि उहाँले सचेत गराउनुभयो। अहिले 2/3का नाममा संविधान संशोधनको विषय ल्याउन खोजिएको उल्लेख गर्दै प्रचण्डले समावेशी समानुपातिक व्यवस्थामा घात हुन्छ कि भन्ने शङ्का पैदा भएको बताउनुभयो। दुई ठूला पार्टी डराएर मिलेको टिप्पणी गर्दै अध्यक्ष प्रचण्डले संसदीय अभ्यासमा पहिलो र दोस्रो मिल्ने अभ्यास कहीँ नभएको पनि बताउनुभयो।
अब बाँकी समाचार। अमेरिका जस्तो देशमै दुई नेपाली चेलीको हत्यापछि अहिले प्रवासीका विभिन्न समस्याबारे बहस सतहमा आएको छ। शव ल्याउनेदेखि उनीहरूको आश्रयमा रहेकाहरूको हेरचाहको विषय बढी बहसमा रहँदा यसले विदेशी नेपालीको फरक पाटो समेत उजागर गरेको छ, जहाँ सरकारको उपस्थिति बारेमा समेत प्रश्न बलियो बनेको छ। एक रिपोर्ट।
जीवनको एकमात्र सहारा छोरी मुना पाण्डेको सात समुद्र पारी अमेरिकामा हत्या भएपछि आमा अनिता पाण्डे अधिकारीलाई आकाशले थिचेको छ। एउटी आमाका रूपमा दुःख जिलो गरेर हुर्काएर पढाएर छोरीलाई राम्रो देश पठाएकी उनका लागि अहिले यो अभिशाप बनेको छ र अब गुमाउन केही बाँकी छैन। तर नेपालमा रहेकी उनी न त अमेरिका जान सक्छिन् न नेपालबाटै केही गर्न सक्ने अवस्था छ। अहिले छोरीका लागि न्याय खोजिरहेकी उनलाई अमेरिका स्थित नेपाली समुदाय मार्फत दबाब बढाउनुको विकल्प छैन। हुन त हत्यारालाई प्रहरीले पक्राउ गरिसकेको छ, तर अब के हुने हो, दाह संस्कार कसरी गर्ने हो, अनिता अलमलमा छिन्। अस्पतालले शव नेपाल लैजान वा अमेरिकामै दाह संस्कार गर्न सकिने दुईवटै विकल्प रहेको बताएको छ। तर उनीहरूले 2-3 हप्तासम्म मात्रै अस्पतालमा शव राख्न सकिने बाध्यता सुनाउँदा सरकारी निकायबाट केही पनि कुरा भएको छैन। अर्थात् प्रक्रियाका कारण अनिता छिट्टै अमेरिका जान सक्ने अवस्था छैन, जसले गर्दा अहिले उनको छोरीको शव अमेरिकामा बेवारिसे बनिरहेको छ।
नहुनु भइहाल्यो, न्यायको लागि त्यो हत्यारा पत्ता लगाउनै पर्छ। अब उहाँ नेपालमा म यहाँ भएको भए पो त विदेशको ठाउँमा नगएर त पक्कै त पनि कसैले पहल गरिदिँदैन होला मलाई। नानीको हत्यारा पत्ता लगाउनको लागि पनि म नानीको शव बुझ्नलाई म वहीँ जान चाहन्छु। घटना भएको स्थानमा गएर मेरो छोरीको के रहेछ सबै विस्तृत सबै गर्न चाहन्छु।
छोरीको हत्या गरेर ज्वाइँ पक्राउ परेपछि ममता काफ्लेकी आमा पनि अमेरिका गएर नातिनीलाई नेपाल ल्याउन चाहन्थिन्। उतै पुगेर पहल गर्दा छोरीले न्याय पाउने कुरामा केही तलमाथि हुने थिएन कि भन्ने आशामा रहेकी उनले बल्ल तल्ल त्यो अवसर पाइन्। अमेरिकी अध्यागमन वकिलका अनुसार ममताकी छोरीसँग परिवारको भेटघाट गराइएको छ, तर छोरीको नासोका रूपमा नातिनी स्याहार्ने उनको काम अब त्यति सहज छैन, किनभने 1 वर्षीय नातिनीलाई प्रहरीले सरकारी हेरचाहकर्ताको जिम्मा लगाइसकेको छ भने उनी अमेरिकी नागरिक समेत हुन्। उनी अमेरिकामै जन्मिएकाले उनको हेरचाह गर्ने अभिभावक नहुँदा सम्पूर्ण जिम्मेवारी सरकारले लिनेछ। यसको अर्को पाटो नेपाली समुदायको साथ र दबाब कमजोर भएको थियो भने न त ममताको खोजी प्रहरीले नै गर्थ्यो, न त आमा माया काफ्ले अमेरिका जाने स्थिति नै बन्ने थियो।
हामीलाई धेरै मर्म भयो, न खानु न बस्नु न निन्द्रा न भोक, यस्तो हाम्रो अवस्था यस्तो भएको कारणले हामीले न्याय पाउनुपर्छ।
यी त प्रवासमा भएका घटनामा परिवारले भोग्नुपर्ने दुखान्त प्रतिनिधि घटना मात्रै हो, जहाँ हरेक कोणबाट सुरक्षित हुने विश्वासकै कारण आफ्ना छोराछोरीलाई अमेरिका पठाएका यी दुई जोडी बाबुआमाले भोगेको पीडाको कल्पना पनि गर्न सकिँदैन। त्यसमाथि त्यति दबाब र पहल कदमीका बीच पनि घटना साम्य हुने बेला मात्रै बोल्ने नेपाली राजदूतावासको व्यवहारले पीडितको घाउमा नुनचुक छर्ने काम गरेको छ, जसले रोजगारीका लागि खाडी मुलुक गएर ज्यान गुमाएकाहरूको अवस्था के होला भन्ने प्रश्न समेत उठाएको छ। जुन प्रवासमा रहेकाहरूको साझा समस्या भन्दा यसले मरे परे भोग्ने कानुनी उपचारको अभावको विषय मात्र उजागर गरेको छैन, बरु न्यायका लागि लड्नुपर्ने बेला नै आफन्तले भोग्नुपर्ने अन्य झमेला समेत छर्लङ्ग भएको छ।
ममता काफ्लेको केसमा हेर्ने हो भने एक महिना भइसक्यो, वास्तवमा हामीले केही पनि गर्न सकेको छैनौँ। भर्खरै डिप्लोमेटिक एम्बेसी मिसनले चाहिँ एउटा विज्ञप्ति निकालेको छ। यो त धेरै पहिलाबाट कामहरू भइरहनु पर्ने थियो, यद्यपि परिवार जानुभएको छ तर एकदम अन्यलकै स्थितिमा छ। त्यसकारण यतापट्टिको यो जुन अमेरिका लगायतका विकसित मुलुकहरूतिर जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पर्ने समस्याको विषयमा चाहिँ अब नयाँ समस्या, नयाँ चुनौती र नयाँ खालका यस्ता विषयवस्तुहरू निस्कन्छन् जुन अब बहसमा पनि आउनुपर्छ, आइरहेका समस्याहरूले समाधान पनि गर्नुपर्छ।
प्रवासका पीडाका बीच पनि दैनिक 1500 देखि 2000 नेपाली नागरिक शिक्षा र रोजगारीका लागि विदेशिने गरेका छन्। यो बाध्यता आउनुको पछाडि देशमा बढ्दो बेरोजगारी र यहाँको अस्तव्यस्त व्यवस्था नै हो। यसको प्रमुख जिम्मेवार राजनीतिक दलका शीर्ष नेतृत्व नै हुन्। सरकार न त देशमा बस्ने वातावरण बनाउँछ, न त विदेशीका नेपाली नागरिकको पीडा र समस्यामा आफ्नो उपस्थिति नै देखाउन सक्छ। बरु परिवार हुँदाहुँदै पनि बेवारिसे हुनुपर्ने उनीहरूको अवस्था रहँदा वैदेशिक रोजगारीबाट फर्कने करिब 30% नेपालीमा मृगौलाको समस्या देखिने गरेको तथ्य अहिले बाहिरिएको छ। यसले काम गर्न गएका हुन् या पढ्न जाने हुन्, बाकसमा फर्किने हो या सकुशल भन्ने टुङ्गो नहुँदा लास समेत परिवारले नपाउने दर्दनाक अवस्थाबारे बहस गर्न ढिला भइसकेको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले हवाई उडानमा पाइलट कर्तव्यनिष्ठ भएर हवाई उडान सुरक्षित हुने बताउनु भएको छ। आज वायु सेवा सञ्चालक संघले हवाई सुरक्षा सम्बन्धी कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री पाण्डेले हवाई उडान सुरक्षित बनाउनका लागि उडानमा खटिने सबै जनशक्तिले पाएको जिम्मेवारीमा कर्तव्यनिष्ठ हुन जरुरी रहेको बताउनुभयो। उहाँले हवाई उडान क्षेत्रका जनशक्तिहरू आत्मानुशासनमा रहन आवश्यक देखिएको धारणा राख्नुभयो। उहाँले पाइलट र इन्जिनियरले प्राप्त गरेको ड्युटीमा कर्तव्यनिष्ठ भएर काम गरे हवाई दुर्घटनामा कम आउने बताउनुभयो। उहाँले नेपालको आकाश र नेपालमा सञ्चालनमा रहेका एयरलाइन्सहरू सुरक्षित रहेको विश्वलाई सन्देश दिन जरुरी रहेको समेत बताउनुभयो।
विशेष गरी यसमा जोडिएको जनशक्ति, यसमा जोडिएका हामी मानिसहरू चाहिँ कति धेरै आत्मअनुशासनमा रहन्छौँ। मलाई दिएको काम, मलाई दिएको ड्युटी, पाइलटले प्राप्त गरेको ड्युटी अथवा इन्जिनियरले प्राप्त गरेको ड्युटी अथवा एउटा सामान्य चाहिँ त्यहाँ लोडरको भूमिकामा रहेको व्यक्तिको ड्युटी अथवा चाहिँ प्लेनमा मानिस छिर्दै गर्दा सेक्युरिटी चेक गर्ने सेक्युरिटीको सुरक्षा निकायको मान्छेले पाएको ड्युटीमा ऊ कति कर्तव्यनिष्ठ छ भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। हामीले यो कर्तव्यनिष्ठको कुरा गर्दाखेरि हामीले अलिकति आफ्नो चाहिँ संस्कार, आफ्नो संस्कृति, आफ्ना आदततिर फर्किनुपर्छ, पुनरावलोकन गर्नुपर्छ।
उहाँले हवाई दुई घटना सम्बन्धी हुने छानबिनका लागि पनि वास्तविक खोज्न जरुरी रहेको बताउनुभयो। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले हवाई सुरक्षाको नियम पाइलटहरूले पालना नगर्दा धेरै दुर्घटना भएको बताउनुभयो।
नेपालको सिभिल एभिएसनको नियम छ त तपाईँलाई भिएफआर फ्लाइटमा तपाईँ खराब मौसममा छिर्न पाउनुहुन्न, तपाईँ हेरेर उड्ने हो है भनेर नियम त बनाएको छ त। अब कि सिभिल एभिएसनको डिस पाइलट पछाडि बस्नु पऱ्यो, नजा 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 भनेर बस्नु पऱ्यो होइन भने त योभन्दा बढी त के गर्ने छ र? तालिम छ, सेफ्टी एक्सपर्ट पाइलटहरू छन्, तर स्टिल बादलमा छिर्नुहुन्छ। यो गोर्खाली बहादुरी पनि धेरै भयो कि जस्तो लाग्छ मलाई। तपाईँ डेटा हेर्नुहोस्, धेरै जसो सिनियर पाइलटहरू एकदम आफ्नो जमानामा नाम कमाएको पाइलटहरूको चाहिँ डेथ भएको छ। हामीले धेरै राम्रो मान्छेहरू गुमायौँ। यो खालको बहादुरी पनि अब धेरै भयो कि यतिवटा कुरो सिक्यो भने यो दुर्घटना कतिवटा कम हुने रहेछ भने मैले हिजो हिसाब गरिरहेको थिएँ, 98वटा क्र्यास सिफिटको छ। त्यो 98वटा नेपालमा लागेको कालो दाग चाहिँ बादलमा नछिर्दै भए त्यो लाग्थेन नि त।
महानिर्देशक अधिकारीले लगानीकर्ताले हेलिकप्टर उडान गर्न नहुने भन्दै सञ्चालकहरू तयार हुन आवश्यक रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा मन्त्रालय सबै पाठ्यक्रमहरूलाई परिमार्जन गर्ने गरी अगाडि बढेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति तयार गर्नका लागि सबै तहमा पाठ्यक्रम परिमार्जन गर्नुपर्ने बताउनु भएको हो। उहाँले पाठ्यक्रम परिमार्जनका लागि मन्त्रालय लागि परेको पनि बताउनुभयो। राष्ट्रलाई योगदान दिन सक्ने जनशक्ति तयार गर्ने गरी पाठ्यक्रम बनाउनु पर्नेमा उहाँको जोड थियो।
म आउने बित्तिकै मैले दुईटा काम गर्नुपर्छ भन्ने ठाने। एउटा सिटिभिटीलाई पुनर्संरचना कसरी गर्ने भन्ने कुरा अहिले पनि संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ऐन विचाराधीन छ। त्यसको बारेमा धेरै काम अहिले हामीले पोलिसी रिफर्म गर्ने कुरामा गर्न नसके पनि, एक्टलाई हामीले नयाँ ढङ्गले निर्माण गर्न नसके पनि कम्तीमा सिटिभिटीलाई अहिलेको अवस्थामा यसको पाठ्यक्रम र यसको रिस्ट्रक्चरको केही धारणा हामीले बनाइयो भने विचाराधीन रहेको ऐनमा पनि सुझाव दिन सक्छौँ भन्ने हिसाबले सिटिभिटीको पाठ्यक्रमलाई मूल्याङ्कन गर्नुपर्छ, त्यसको बारेमा व्यापक छलफल गर्नुपर्छ र नयाँ ढङ्गले पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएर त्यो पाठ्यक्रम र सिटिभिटीको पुनर्संरचनाको लागि दुईवटा टिम बनाएर हामीले जिम्मेवारी दिएका छौँ।
मन्त्री भट्टराईले शिक्षा मन्त्रालय, उद्योग मन्त्रालय र श्रम मन्त्रालयका बीच समन्वय गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। जनताको विषय र मुद्दा उठान गर्ने थलो संसद अहिले सांसदहरूबीच आरोप प्रत्यारोप गर्ने अखडा बनेको छ। मंगलबार पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता पक्षमाथि विभिन्न प्रश्नहरू उठाएपछि संसद थप आरोप प्रत्यारोपको श्रृङ्खलामा पुगेको हो। प्रचण्डले उठाएका विषयको जवाफमा सत्ता पक्ष विशेष गरी एमाले सांसदहरू बढी आक्रोशित बन्दा बुधबारको बैठक केही समय अवरोध नै भएको थियो। सभामुखलाई संसद सञ्चालन गर्न हम्मे हम्मे नै परेको थियो। जनता बाढी पहिरो सवारी दुर्घटनाको हातमा परेका बेला सांसदहरू भने दलीय आरोप प्रत्यारोपमा व्यस्त छन्। एक रिपोर्ट।
संसदमा प्रतिपक्षी दलको हैसियतले गत मंगलबार पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले करिब 40 मिनेट मनको भडास पोखे। जनयुद्धताकै झल्को दिने गरी भाषण गरेका उनले संसदको रोस्टममा उभिएर केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विष वमन गरे। सत्ता खुस्किएको आक्रोशमा उनी यतिसम्म गज्रिए कि बङ्गलादेशको हवाला दिँदै 2/3को दम्बमा नपर्न सरकारलाई चेतावनी नै दिए।
धेरैलाई लागेको हुँदो हो प्रतिपक्षको यति सानो सङ्ख्याले 2/3को सरकारलाई कसरी खबरदारी गर्ला, कसरी सरकारलाई नियन्त्रण गर्ला। सङ्ख्यामा होला 2/3, तर सरकारको जगमा विश्वास होइन। मैले पहिले नै भनेको छु, सरकारको जगमा डर छ।
आफ्नो सम्बोधनको अधिकांश समय प्रचण्डले एमाले प्रधानमन्त्री ओलीलाई गाली गर्नमै खर्चिए। समग्रमा उनले सरकारको आलोचना र विभिन्न आरोप लगाउन भ्याए। उनकै अभिव्यक्तिका कारण अहिले सदनमा सत्ता र प्रतिपक्षबीच भिडन्त चलिरहेको छ। प्रचण्डले उठाएका सवालहरूकै कारण बुधबारको प्रतिनिधि सभा बैठकमा सत्तारूढ एमाले सांसदहरू आक्रोशित बन्दा सभामुखलाई संसद सञ्चालन गर्नै हम्मे हम्मे पर्यो, जसका कारण केही समय सदन असामान्य बन्न पुग्यो। 10 वर्षे माओवादी सशस्त्र युद्धलाई एमाले सांसदले हिंसा भनेपछि बैठकमा हंगामा मच्चियो। एमाले सांसद योगेश भट्टराईले दिएको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माओवादी सांसदहरूले माग गरे।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो। 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियम आपत्ति गर्छु। माइक पाउँ।
म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हिंसा भन्ने कहीँ पनि लेखिएको थिएन। कि त नेकपा एमालेका माननीयजीहरू तपाईँहरू मित्र हुनुहुन्छ, यो फिर्ता लिएको सिग्नेचर सुकेको छैन, फिर्ता लिएको तपाईँहरूले घोषणा गर्नुहोस्, होइन भनेदेखि शान्ति प्रक्रियालाई अगाडि बढाउनको निम्ति तपाईँहरूको पनि हात छ, तपाईँहरूले पनि अन्टसन्ट शब्द बोलेर अगाडि बढ्ने कुरा हाम्रो अहिलेको प्रचलित कानुनले स्वीकृति दिँदैन।
जनताको मुद्दा र एजेन्डामा छलफल हुने संसदमा नेताहरू एक आपसमा भिड्नु र गाली गलोजमा उत्रिँदा सदनकै गरिमामाथि प्रश्न उठ्ने अवस्था बनेको छ। संयमता गुमाएरै सांसदहरूबाट तल्लो स्तरको हरकत प्रस्तुत हुँदा सदनमा दिनौं हंगामा मच्चिने गरेको छ। अध्यक्ष प्रचण्ड भने संसदमा आगो सल्काएर पार्टीको सुदूरपश्चिम स्तरीय कार्यक्रममा सहभागी हुन पुगेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई उत्तेजनाको राजनीति नगर्न आग्रह गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिले नेपाल बङ्गलादेश वा श्रीलङ्का जस्तो हुन सक्छ भनेर उत्तेजनाको राजनीति गर्न नहुने तर्क गरे। मंगलबार प्रतिनिधि सभामा सम्बोधन गरेका प्रचण्डले नेपालमा पनि बङ्गलादेश र श्रीलङ्कामा जस्तै विद्रोह हुन सक्ने अभिव्यक्ति दिएका थिए। प्रचण्डको उक्त अभिव्यक्तिमा सांसद थापाले काउन्टर दिएका हुन्।
पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला, श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो। यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ।
यता सत्तारूढ दलका सांसदले उत्तेजित अभिव्यक्ति नदिन चेतावनी दिँदै गर्दा माओवादी अध्यक्ष प्रचण्डले सुदूरपश्चिम प्रदेशको धनगढीमा फेरि नेपालमा बङ्गलादेश र श्रीलङ्काको अवस्था आउन सक्ने उत्तेजित अभिव्यक्ति दिएका छन्। प्रचण्ड शान्त बन्ने भन्दा पनि झनै उत्तेजित अभिव्यक्ति दिँदै हिँडेका छन्। आफ्नो अभिव्यक्तिमा संयमित हुनुपर्नेमा उनले सुदूरपश्चिम पुगेर त्यही कुरालाई दोहोऱ्याएका छन्।
उहाँहरूलाई दुई तिहाईको घमण्ड चाहिँ नगर्नुहोस् है, तपाईँहरू सुध्रिनुहोस्। राम्रो गर्नुभयो भने अझै पनि हामी समर्थन गर्छौँ, तर तपाईँहरूको लक्षण राम्रो गर्ने जस्तो देखिया छैन। दुई तिहाईको अहङ्कार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ।
माओवादीले शिक्षामा प्रधानमन्त्रीबाट हस्तक्षेप भएको आरोप लगाएपछि त्यसको प्रतिवादमा शिक्षा मन्त्री विद्या भट्टराई नै उत्रिनु पर्यो। शिक्षा मन्त्रीले त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्रीबाट कुनै हस्तक्षेप नभएको दावी गरेकी छन्।
प्रधानमन्त्रीबाट कुलपतिको हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप गरेको छैन। मैले पनि प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नको लागि गुहारेको छैन।
प्रमुख प्रतिपक्षी माओवादीले प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गर्न नसकेको, प्रतिपक्षी कमजोर बनेको र सत्तारूढ दल काङ्ग्रेसकै महामन्त्रीद्वय सरकारको प्रतिपक्षी कित्तामा उभिएको लगायतका टिप्पणी भइरहँदा केही दिन यतादेखि माओवादी सदनमा खरो रूपमा प्रस्तुत भइरहेको छ। तर प्रतिपक्षीको तर्फबाट आलोचनात्मक भूमिका निर्वाह गर्नुपर्ने राष्ट्रिय एजेन्डा नहुँदा सत्ता पक्षले बोल्ने शब्द शब्दमा माओवादीले नियम आपत्ति जनाउने र प्रतिवादमा उत्रिने भन्दा माथि उठ्न सकेका छैनन्। दलीय स्वार्थ केन्द्रित विचार र राजनीतिक प्रतिष्ठालाई प्राथमिकतामा राख्न जनजीविकाका सवाल भने जेलमा पर्दै गएका छन्। जनताको आवाज बुलन्द हुने थलो संसद नेताको आक्रोश र कुण्ठा पोख्ने थलो बन्नु विडम्बना नै मान्नुपर्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले तीज मनाउने क्रममा अनावश्यक तडक भडक सहितका खर्चिला कार्यक्रमहरू बढ्दै गएको भन्दै सचेत गराएको छ। प्रशासनले आज सूचना जारी गर्दै सामाजिक व्यवहार सुधार ऐन 2033 र सामाजिक व्यवहार सुधार नियमावली 2033 ले धार्मिक, सामाजिक तथा सांस्कृतिक पर्वहरू मनाउने विषयलाई व्यवस्थित र नियमन गरेको स्मरण पनि गराइएको छ। आफ्नो परम्परा एवं सामाजिक रीतिरिवाजलाई मौलिक रूपमा संरक्षण र सम्वर्धन गर्ने बाहेक अन्य कुनै पनि खालका तीजसँग सम्बन्धित खर्चिला एवं भड्किला कार्यक्रमहरू सञ्चालन नगर्न नगराउन पनि प्रशासनले अनुरोध गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। माओवादी सशस्त्र जनयुद्धलाई हिंसा भनेपछि एमाले सचिव योगेश भट्टराई आलोचनाको शिकार बनेका छन्।
पटक पटक दोहोरो चरित्र देखाउने भट्टराईले गैर जिम्मेवार हरकत प्रस्तुत गरेको आरोप मात्रै लागेको छैन कि उनीमाथि हतियार तस्करी गरेको समेत गम्भीर आरोप लागेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभामा विद्युत बक्यौता जस्तो गम्भीर विषयमा विचार राखिरहेका एमाले सचिव एवं सांसद योगेश भट्टराई असंयमी र उत्तेजक अभिव्यक्तिले आलोचनाको चुलीमा पुगेका छन्। माओवादीको 10 वर्षे सशस्त्र जनयुद्धलाई हिंसा भनेपछि बुधबार संसदमै 21 मिनेटभन्दा बढी विवाद चलेको थियो, जसका कारण चौतर्फी आलोचनाको घेरामा योगेश परेका छन्। एकातर्फ योगेश आफैले माओवादीको भेषमा हतियार तस्करी गरेको आरोप खेपिरहेका छन्, अर्कोतर्फ जनयुद्धलाई हिंसा देख्नेले आफ्नै अध्यक्षमाथि धर्मप्रसाद ढकालको टाउको काटेको आरोपलाई कसरी हेर्नु भएको छ भन्दै प्रश्नको बाढी आइरहेको छ। योगेशले संसदमा माओवादीको हिंसात्मक द्वन्द्वकै कारण देश 10 वर्षपछि धकेलिएको र विद्युतको क्षेत्रमा माओवादीले आतंक मचाउँदा लोडसेडिङको मारले देश पछाडि परेको दलिल पेश गरेका थिए।
म कुनै दोष दिएको होइन। अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
यो सँगै सामाजिक सञ्जाल र सदनमै पनि उनको अभिव्यक्तिको तीव्र आलोचना भइरहेको छ। माओवादीले योभन्दा पनि माथि उठेर गम्भीर आरोप लगाउँदै योगेशलाई सांसद लेखनाथ दाहालले नम्बरी ठगको संज्ञा दिएका छन्, जुन स्ट्याटसलाई माओवादी उपमहासचिव जनार्दन शर्माले पनि सेयर गरेका छन्। संसदमा पनि माओवादीले योगेशलाई जनयुद्धको समयमा हतियार ओसार पोसार गर्ने कार्यमा संलग्न भएको गम्भीर आरोप लगाएको छ। जनयुद्धको नाममा चन्दा समेत असुलेको आरोप माओवादीले योगेशमाथि लगाएको छ।
जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने आफै हिंसाको गतिविधि नाइकेले झन् महान जनयुद्धलाई हिंसा बन्नु गैर जिम्मेवारी हो।
तर माओवादीमाथि पनि प्रश्न के उठ्छ भने यदि योगेश हतियार तस्करीमा संलग्न थिए भने सत्ता हातमा हुँदा के हेरेर बसेको भन्ने प्रश्न उठ्छ। उनले तस्करी गरेका थिए भने छानबिन गरी हात हतियार खरखजनाको मुद्दा माओवादीको सरकारले किन चलाउन सकेन? यस्ता प्रश्नको घेराबन्दीमा पनि माओवादी आफै परेको छ। तर माओवादीको यो आरोपलाई बल पुर्याउने गरी केही समय अघि एक टेलिभिजन कार्यक्रममा एकीकृत समाजवादीका नेता प्रेम आलेले समेत अभिव्यक्ति दिएका छन्। उनले योगेश तस्करीमा संलग्न पात्र भएको दावी नै गरेका छन्। माओवादी जनयुद्ध चर्किएको र नेताहरू भूमिगत भएका बेला माओवादीकै नाममा हतियारको 2 नम्बरी गर्ने गरेको र त्यसैको बलमा काठमाडौँमा योगेशले सम्पत्ति जोडेको सम्म आरोप लगाएका थिए।
जुन बेलामा द्वन्द्व चर्किराखेको थियो, माओवादी साथीहरू चाहिँ भूमिगत हुनुहुन्थ्यो, सेना र माओवादीको बिचमा वार भइराखेको थियो, त्यो बेलामा उहाँ खर खजानासहित उहाँले चाहिँ दुई नम्बरी गर्नुहुन्थ्यो। उहाँ त ताप्लेजुङबाट लुरु लुरु आएको त हो नि काठमाडौँमा, त्यही खर खजाना बेचेर उहाँले काठमाडौँमा घर बनाउनु भएको छ।
आलेको भनाइलाई पनि पुष्टि गर्ने गरी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले पनि जनयुद्धका समयमा योगेश माओवादीको भेषमा आफूलाई धम्क्याउन आएको तथ्य खोलेका थिए। त्यस समय योगेशका ससुरालीतर्फका दरबारिया आफन्तको मुद्दा आफूले हेरिरहेको र मिलापत्र गराउन माओवादीको भेषमा आफ्नै कार्यालयमा आएका योगेशले दबाब दिएको सम्म अधिवक्ता न्यौपानेले खुलाएका थिए।
त्यतिखेर मेरो अफिसमा यी माओवादी भएर आएका थिए योगेश भट्टराई। 4-5 जना मान्छे बेलुका बेलुका मेरो अफिसमा आएर यिनले के भन्ने भने यो मुद्दा तुरुन्त तपाईँले चाहिँ मिलापत्र गराउनुहोस् भनेर तर्साउने मान्छे योगेश भट्टराई नि त्यतिखेर भर्खरका केटा थिए। यिनको ब्याकग्राउन्ड के?
तर यहाँ ताजुब लाग्दो विषय के हो भने संविधानले जनयुद्धलाई सशस्त्र युद्ध भनेको छ। योगेशले आफ्नो अभिव्यक्तिलाई एमालेको भाषा भनेका छन्, तर उनको यो भाषा समय समयमा फरक देखिन्छ। आफ्नै अध्यक्ष केपी शर्मा ओलीलाई कुनै समय भूतप्रेत देख्ने योगेश अहिले पार्टीमा ठाउँ पाउन उनै ओलीलाई राजनेता देखिरहेका छन्। यिनै योगेश हुन् जसले कुनै समय ओलीको लिङ्ग पहिचान हुन नसकेको सम्मका आपत्तिजनक अभिव्यक्ति दिएका थिए। अहिले उनै ओलीका गलत काममा पनि काँध हालेर हिँडिरहेका छन्। यिनै योगेश हुन् जसले प्रचण्डसँग काँध थापेर सत्ताको स्वाद लिइरहँदा माओवादी जनयुद्धलाई परिवर्तनको संवाहक देख्थे र प्रचण्डलाई क्षमतावान नेताको रूपमा वर्णन गर्थे। त्यति बेला जनयुद्धले कमभन्दा कम क्षति गरेको देख्थे। अहिले ऊर्जा क्षेत्रको विकास रोक्ने प्रमुख कारक नै जनयुद्धलाई देखिरहेका छन्। यिनका यस्तै दोहोरो चरित्र धेरै ठाउँमा झल्किन्छ।
कि जब कमरेड प्रचण्डको नेतृत्वमा त्यो 10 वर्षे सशस्त्र सङ्घर्ष जनयुद्धलाई एउटा कमभन्दा कम क्षति गर्ने, त्यसमा क्षति भएन भनेर भएको छ, त्यसले कमभन्दा कम क्षति गर्दै एउटा शान्तिपूर्ण अवतरणका साथ
त्यसलाई एउटा तार्किक निष्कर्षमा जुन ढङ्गले पुर्याउने काम भयो, मलाई लाग्छ कमरेड प्रचण्डको वैचारिक र नेतृत्व सङ्गठनात्मक क्षमतालाई त्यो ठाउँमा ज्यादा महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
केही समय अघिसम्म अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि योगेशकै बाटोमा थिए। गत साउन 23 गते संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा राजनैतिक सहमति जुटेपछि ओलीले फेसबुक मार्फत माओवादी सशस्त्र द्वन्द्वलाई हिंसात्मक द्वन्द्व भनेका थिए। केही दिन अघि मात्रै माओवादी अध्यक्ष प्रचण्डले केही नेताहरूलाई जनयुद्ध शब्द प्रयोग गर्दा पनि जातै जाला जस्तो हुने भन्दै दुखेसो गरेपछि त्यही साँझ ओलीले अभिव्यक्तिलाई सच्याउँदै माओवादी विद्रोहलाई सशस्त्र द्वन्द्वको संज्ञा दिएका थिए। तर शान्ति प्रक्रिया निष्कर्षमा पुग्नै लागेका समय सत्तारूढ सांसदले नै अनावश्यक बखेडा झिक्नु र संसदमै गैर जिम्मेवार हरकत देखाउनु सुखद संकेत होइन। यसले विद्युत बक्यौताको गम्भीर बहसलाई गिजोल्ने काम त गरेको छ नै, योगेशकै राजनैतिक परिपक्वतामाथि पनि प्रश्न उठाएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 प्रमाणित गर्नुभएको छ। संसदको दुवै सदनबाट पारित भई शीतल निवास पुगेको सो विधेयक आज प्रमाणीकरण भएको हो। गएको साउन 30 गते प्रतिनिधि सभा र भदौ 6 गते राष्ट्रिय सभाबाट पारित भएको विधेयक सभामुख देवराज घिमिरेले भदौ 12 गते प्रमाणित गरेर राष्ट्रपति कार्यालय पठाउनु भएको हो। 2079 फागुन 25मा प्रतिनिधि सभामा दर्ता भएर 17 महिनादेखि समितिमा अलपत्र विधेयकमा प्रमुख 3 दल सम्मिलित कार्यदलले सहमति जुटाएर शीर्ष नेतालाई प्रतिवेदन हस्तान्तरण गरेको थियो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगका पदाधिकारीको म्याद 4 वर्षको हुने भएको छ। यसैबीच नेपालको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रमाणीकरण भएकोमा अमेरिका, बेलायत लगायत 9 देश र युरोपियन युनियनले स्वागत गरेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संसदले पास गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन पूर्ण रूपमा पीडित मैत्री भएकाले सबैले विश्वास गर्न आग्रह गर्नुभएको छ। आज काठमाडौँमा बलपूर्वक बेपत्ता पारिएकाहरूको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री चौरसियाले टीआरसी विधेयक पीडित मैत्री भएको बताउनु भएको हो। संशोधित कानूनले मानवता विरुद्धको जुनसुकै अपराधमा पीडितको सहमति बेगर केही हुन नसक्ने व्यवस्था गरेकाले ढुक्क भएर आयोगलाई काम गर्न दिनुपर्ने बताउनुभयो। कानूनले पीडितको सहमतिलाई महत्त्व दिएकाले सत्यको अन्वेषण हुने, परिपूरण वा सजाय वा मेलमिलाप जे पनि हुन सक्ने व्यवस्था गरेको मन्त्री चौरसियाले स्पष्ट पार्नुभयो।
हाम्रो धेरै कुराहरू हुन सक्छ, तर कहीँ न कहीँ एक दुई पाइला अगाडि पछाडि नहटेसम्म कुनै समस्याको समाधान हुँदैन। कहीँ न कहीँ हामी अलिकति अगाडि बढ्ने, कोही अलिकति पछाडि हट्ने, मिल्ने एउटा बिन्दुमा त पुग्नै पर्छ नि। र यो अहिलेको कानुन जुन बनेको छ यो पीडित मैत्री छ।
कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले संशोधित कानून अनुसार बन्ने कानूनले सत्यको अन्वेषण गर्ने बढी महत्त्व दिएकाले आयोग बढाउन ढिलो गर्न नहुने बताउनुभयो। सत्यको अन्वेषण भएपछि मात्र थप प्रक्रिया अगाडि बढ्ने भएकाले सबैले सघाउन आग्रह गर्नुभयो।
सरोकार राख्छ। त्यसले गर्दाखेरि मैले अब यो बेपत्ता पारिएको व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग दुवै आयोगको तर्फबाट भोलि पर्सि कुनै मुद्दा जानुपर्ने अवस्था उत्पन्न भयो, आयोगले हामीलाई सिफारिस गर्यो भनेदेखि त्यस बखत हामीहरूले मुद्दा चल्ने सन्दर्भमा या नचल्नुपर्ने रहेछ भने नचल्नुपर्ने सन्दर्भमा निर्णय गरेर लिएर जानुपर्ने अवस्था भएको हुनाले मैले हजुरहरूले जुन यहाँ अभिव्यक्त गर्नुभएको छ त्यो अभिव्यक्त गर्नुभएको कुरोलाई चाहिँ यो प्रतिवाद गर्ने तर्फ भन्दा पनि आफ्नो संवैधानिक दायित्वको सीमाभित्र रहेर काम गरिनेछ भनेर भन्ने कुरामा विश्वास दिलाउन मात्रै चाहन्छु।
अब बाँकी समाचार।
परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आगामी प्रधानमन्त्री आफू नभई शेरबहादुर देउवा नै बन्ने दावी गर्नुभएको छ। परराष्ट्र मन्त्री देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय पहिले महिला प्रधानमन्त्रीबारे दिएको अभिव्यक्ति एमालेकै लागि भनेको बताउनुभयो। प्रेस युनियन कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले प्रधानमन्त्रीको अभिव्यक्ति आफू केन्द्रित नभएको बताउनु भएको हो। केही दिनअघि प्रधानमन्त्री ओलीले महिला प्रधानमन्त्री बनाउन चाहेको सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। मन्त्री राणाले 2 वर्ष ओली प्रधानमन्त्री रहने र त्यसपछि कार्यकाल देउवा प्रधानमन्त्री बन्ने सहमति भएको बताउनुभयो।
हाम्रो पार्टी चाहिँ एकदम एउटा डिसिप्लिनमा चल्ने पार्टी हो र प्रधानमन्त्री भन्ने कुरा त्यो अब अहिले त पहिला संसदीय दलको नेता हुनु पर्यो, त्यसमा अब बाहिरबाट हेर्दा एउटा देखिएला, पार्टीभित्र मेरो आफ्नै हैसियत कति छ मलाई थाहा छ। त्यसैले त्यो राम्रो कल्पना हो। म ओलीजीलाई धेरै धेरै, प्रधानमन्त्रीलाई धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले चाहिँ यस्तो एउटा कुरा बताइदिनु भयो जसले चाहिँ एउटा नेपाली जनमानसको एउटा इमेजिनेसन क्याप्चर भएको छ। तर त्यो मेरो लागि भन्नुभएको जस्तो लाग्दैन, उहाँको आफ्नै पार्टीको कोही क्यान्डिडेट हुन पनि सक्छ। हाम्रो पार्टीको चाहिँ क्यान्डिडेट अब नेक्स्ट प्रधानमन्त्री हुन्छ शेरबहादुर देउवाजी।
मन्त्री राणाले मुलुकले पाएको उपलब्धि संस्थागत गर्न काङ्ग्रेस एमालेको सरकार बनाएको बताउनुभयो। उहाँले वर्तमान गठबन्धन आगामी निर्वाचनसम्मै जाने समेत दोहोर्याउनुभयो। बाँकेमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार दाङको तुलसीपुरका 60 वर्षीय मानबहादुर ओली र बसका सहचालक 24 वर्षीय सन्तोष भूषालको मृत्यु भएको हो। बाँकेको जानकी गाउँपालिका 6 कोडारपुर स्थित नेपालगञ्ज सडक खण्डको गनापुर भन्ने ठाउँमा भे 1 ख 2128 नम्बरको बस आज दुर्घटनामा परेको थियो। बस अनियन्त्रित भई दुर्घटनामा परेको प्रहरीले जनाएको छ। बसका घाइते मध्ये 20 जनालाई भेरी अस्पतालमा उपचारका लागि लगिएको प्रहरीले जनाएको छ। 5 जनाको कोहलपुर स्थित मेडिकल कलेज र 1 जनाको नेपालगञ्ज नर्सिङ होममा उपचार भइरहेको छ। चालक प्रहरीको नियन्त्रणमा छन्। हिजो सामान्य बढेको शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले घटेको छ। नेप्से आज 36.83 अङ्कले घटेर 2749.57 बिन्दुमा झरेको हो। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, माइक्रो फाइनेन्स, होटल, उत्पादन विकास बैंक समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। कुथेली बुखारी स्मल हाइड्रोपावर र रसुवागढी हाइड्रोपावर कम्पनीको सेयर भने 10%ले बढेको छ। आज 322वटा कम्पनीका 2 करोड 83 लाख किता सेयर 12 अर्ब 24 करोड रुपियाँमा कारोबार भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण चीन सागरमा चीन र फिलिपिन्स फेरि आम्ने सामने भएका छन्। दक्षिण चीन सागरमा रहेका विभिन्न टापुमा दुवै देशले आफ्नो भएको भन्दै दावी गर्दै आएका छन्। एक रिपोर्ट।
दक्षिण चीन सागरमा चीन र फिलिपिन्स एकपटक फेरि आम्ने सामने भएका छन्। दुवै देशले दक्षिण चीन सागरमा एउटा टापुलाई आफ्नो दावी गर्दै आएका छन्। यसैको कारण गएको केही वर्ष यता चीन र फिलिपिन्स कैयौं पटक एकअर्कासँग भिडिसकेका छन्। तर गएको हप्ता चिनिया र फिलिपिनी पानी जहाज सबिना सोल नजिक आपसमा ठोकिएपछि स्थिति थप बिग्रिएको छ। यसबारे फिलिपिन्स र चीन दुवैले एकअर्कालाई आफ्नो पानी जहाजलाई ठक्कर दिएको आरोप लगाइरहेका छन्। सोललाई चीनले जियानबिन जियो र फिलिपिन्सले स्कोडा सोल भन्दै दावी गर्दै आएका छन्। यो फिलिपिन्सको पश्चिम तटबाट करिब 138 किलोमिटर दूरीमा पर्दछ। चीनभन्दा यो टापु 1166 किलोमिटर पर छ। दुवै देशले धेरै वर्षदेखि सोलमा आफ्नो दावी गर्दै आइरहेका छन्। फिलिपिन्सको पानी जहाज जानी जानी ठोकिन आएको चीनको तटरक्षक बलले दावी गरेको छ। फिलिपिन्सले भने चिनिया जहाजहरूले आक्रामक युद्ध अभ्यास गरिरहेको भनेको छ। European Union, EU, America, Japan, Australia, दक्षिण कोरिया र बेलायतले यो सम्पूर्ण मामिलामा चीनको आलोचना गरेका छन्। पछिल्ला महिनामा चीन र फिलिपिन्स बीच धेरै पटक द्वन्द्व भएका छन्। फिलिपिन्सले चीनले पानी तोप र लेजर प्रयोग गरेको आरोप लगाएको छ। साथै चिनिया पक्षले आफ्नो जहाजमा चढेर सामान जफत गरेकोले झडप भएको दावी गरेको छ। फिलिपिन्सले हालै आरोप लगाएको छ, चिनिया तटरक्षक चक्कु र तरबार लिएर हाम्रो सैन्य जहाजमा चढेर हाम्रो सैनिकले धम्की दिए। फिलिपिन्सका रक्षा प्रमुखले अन्तर्राष्ट्रिय समुदायलाई चीन विरुद्ध उभिन आह्वान गर्दै आफू अझ शक्तिशाली प्रतिद्वन्दीसँग लडिरहेको भनेका छन्। फिलिपिन्सले उक्त घटनामा कसैको मृत्यु नभए पनि आफ्नो धेरै सैनिक घाइते भएको बताइएको छ। यस्तै फिलिपिन्सका राष्ट्रपति फर्डिनान्डो मार्कोसले चीनका कारण कुनै सैनिकको मृत्यु भएमा यसलाई युद्ध कार्यका रूपमा हेरिने चेतावनी दिएका छन्। अर्कातर्फ चीन र फिलिपिन्स बीचको विवादले दक्षिण चीन सागरमा ठूलो द्वन्द्व निम्ताउन सक्ने भन्दै पर्यवेक्षकहरूले चिन्ता प्रकट गरेका छन्। यसलाई समयमै समाधान गर्न नसकेको खण्डमा क्षेत्रीय युद्ध चर्किन सक्ने खतरा बढेर गएको छ।
अब पालो खेलकुद समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीहरूका लागि भौतिक पूर्वाधार सहितका सेवा सुविधाहरू वृद्धि गर्न सरकारले अधिकतम ध्यान दिने प्रतिबद्धता जनाउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा महिला भलिबल खेलाडीको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको अर्थतन्त्रको स्थिति राम्रो नरहेकाले सकेसम्म खेलाडीहरूका लागि सेवा सुविधा वृद्धि गर्ने कुरामा ध्यान दिने बताउनुभयो। भलिबल टिमका लागि एउटा कभर्ड हलको आवश्यकता रहेको कुरा खेलाडीहरू स्वयंले पनि बताइसकेको भन्दै सरकारले आवश्यक ध्यान दिई काम गरिरहेको उल्लेख गर्नुभयो।
मैले प्रधानमन्त्री भएकै दिन किर्तिपुरको क्रिकेट रङ्गशालाको निर्माण 300 दिनभित्र गरेँ भने मैले भित्रै गएर त हेरेको छैन, तर दशरथ रङ्गशालाको खेल मैदान अलिक धेरै बिग्रेको। मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखेको थिइनँ। अहिले त हिलै छ। त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन।
प्रधानमन्त्री ओलीले केही समय अघि भुटानको पारोसँगको खेलमा दशरथ रङ्गशालाको अवस्थाले देशको बेइज्जत भएको भन्दै दशरथ रङ्गशालाको आवश्यक निर्माण काम उत्कृष्ट ढंगले सम्पन्न गर्न निर्देशन दिनुभयो। यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालले खेलकुद क्षेत्रलाई उच्च प्राथमिकता दिने बताउनुभयो।
पश्चात सरकारको न्यून लगानी र कमजोर पूर्वाधार बावजुद पनि कावा महिला भलिबल प्रतियोगितामा नेपाली टिमको फर्स्ट हुँदाहुँदै जितिसकेको पनि दोस्रो स्थान हासिल गरेर मुलुकको शान बढाएको छ। महिला भलिबललाई यो स्थानसम्म पुर्याउन योगदान गर्नुहुने सरोकारवाला सम्पूर्णमा मेरो तर्फबाट धन्यवाद र ज्ञापन गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले काबा वुमेन्स भलिबल नेसन्स लिग 2024मा प्रतियोगितामा सहभागी खेलाडीलाई आज पुरस्कारसहित सम्मान गर्नुभएको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आरोप प्रत्यारोपको अखडा बन्दै संसद, दन्त बजारमै बेच्छ नेताको दैनिकी। योगेश भट्टराईमाथि हतियार तस्करीको गम्भीर आरोप, 2/3को घमण्ड नदेखाउन प्रचण्डको चेतावनी।
सत्तारूढ दलहरू आन्तरिक कार्यनीति बनाउन व्यस्त, चुनावी गठबन्धन नगर्ने प्रतिवेदन संशोधन गर्न भनेको कंग्रेसको दबाब, महामन्त्रीद्वय अडानबाट पछि नहट्दा देउवालाई सङ्कट।
अमेरिकामा तारन्तार नेपाली चेलीको हत्याले नेपाली समाज स्तब्ध। नेपालमा शव ल्याउन झन्झटिलो प्रक्रियाले परिवारमा झनै पीडा, दूतावासको मौनताले सरकारमाथि प्रश्न।
दक्षिण चीन सागरमा चीन र फिलिपिन्स फेरि आम्ने सामने, जहाज ठोकिएपछि सोल द्वीपमाथिको विवाद फेरि चर्कियो, चीनले समुद्रमा आक्रामक युद्धाभ्यास गरिरहेको दावी।
र फुटबल विकासका लागि खेलिरहेको एन्फामा पदाधिकारीको रजाई, खेलाडीलाई खर्च धान्नै धौधौ, महासचिवलाई भने करिब 3 लाख तलबले पनि पुगेन। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।